न्युरो टिम एनआरटीलाई हराउँदै फ्रेण्डस् क्लबले शहिद स्मारक ए डिभिजन लिगमा चौथो जित निकालेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको दशौं चरणको अन्तिम खेलमा फ्रेन्ड्सले एनआरटीलाई 2-0ले पाखा लगाएको हो। प्रतिस्पर्धात्मक बनेको खेलको पहिलो हाफमा दुवै टोलीले गोलरहित बराबरी खेलेका थिए। दोस्रो हाफको 78औं मिनेटमा फ्रेन्चका सन्जोग महर्जनले डिबक्सभित्र गरेको सुन्दर प्रहार गोलमा परिणत भएको थियो। त्यसको 3 मिनेटपछि लगत्तै वाग्नर डी कार्मोले गोल गर्दै फ्रेन्चलाई 2-0को जित दिलाए। जितसँगै 10 खेलबाट 14 अङ्क जोड्दै फ्रेन्च 9औं स्थानमा उक्लिएको छ। समान खेलबाट 15 अङ्क जोडेको एनआरटी 7औं स्थानमा यथावत छ। अब बिहिबारबाट लिगको 11औं चरणका खेलहरू सुरु हुनेछन्। धनगढी प्रिमियर लिग डिपिएलको चौथो संस्करणको मिति सरेको छ। खेल आगामी वर्षको कार्तिक महिनामा हुने भएको छ। डिपिएलको चौथो संस्करण नेपाली राष्ट्रिय क्रिकेट टोलीको व्यस्तताका कारण सारिएको आयोजक धनगढी क्रिकेट एकाडेमीले जनाएको छ। यसअघि प्रतियोगिता आउँदो फागुन 3 गतेदेखि 15 गतेसम्म गर्ने घोषणा गरिएको थियो। अब प्रतियोगिता कार्तिक 8 गतेदेखि 22 गतेसम्म सञ्चालन हुने प्रेस विज्ञप्तिमा उल्लेख छ। लिगमा Rupandehi Challengers, Mahendranagar United, Kathmandu Goldens, Dhangadhi Stars, CYC Attariya र विराटनगर किङ्स गरी 6 फ्रेन्चाइज टिमले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा हुनेछ। स्वर्गीय गणेशमान सिंहको स्मृतिमा वीर गणेशमान सिंह एडिडास 10 किलोमिटर रोड रेस प्रतियोगिता हुने भएको छ। काठमाडौँमा मंगलबार पत्रकार सम्मेलनको आयोजना गरी रोड रेस फागुन 14 गते हुने आयोजक रुट्स फेसन प्रणालीले जानकारी गराएको हो। रोड रेस एडिडास सोरुम दरबार मार्गबाट सुरु भएर महेन्द्र शालिग, रत्न पार्क, भद्रकाली, शहीद गेट, वीर अस्पताल, भोटाहिटी, जमल, राजदरबार दक्षिण गेट, केशरमहल, लैनचौर, लाजिमपाट, महाराजगञ्ज, शिवपुरी स्कुल, बालुवाटार, नागपोखरी, जय नेपाली सिनेमा घर हुँदै पुनः एडिडास सोरुम दरबार मार्गमा आएर सकिनेछ। समान 60,000 रुपियाँ पाउनेछन्। त्यस्तै दोस्रोले 30, तेस्रोले 15, चौथोले 10 र पाँचौंले 5,000 रुपियाँ प्राप्त गर्नेछन्। बागमती प्रदेश अन्तर्गत 13वटै जिल्लाका खेलकुद विकास समितिका पदाधिकारीले शपथ लिएका छन्। प्रदेश राजधानी हेटौँडा स्थित सामाजिक विकास मन्त्रालयमा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष एवं सदस्यहरूले शपथ लिएका हुन्। 4 सदस्यसहित अध्यक्षलाई प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव सूर्यलाल भण्डारीले शपथ ग्रहण गराउनु भएको हो। शपथसँगै सम्बन्धित जिल्लाका अध्यक्ष र सदस्यलाई नियुक्ति पत्र समेत दिइएको छ। सामाजिक विकास मन्त्री युवराज दुलालको अध्यक्षतामा बसेको प्रदेश खेलकुद विकास परिषदले गत माघ 7 गते 13वटै जिल्ला खेलकुद विकास समितिको अध्यक्ष र सदस्य टुङ्ग्याएको थियो। खेलकुद समितिमा एक अध्यक्ष र 4 सदस्य रहने व्यवस्था छ।